जय मसीह सबैलाई। मेरो नाम देवनारायण चौधरी। आज म धेरै खुसी छु यो तपाईँहरूको सामु यसरी गवाही दिन पाउँदाखेरि। म क्रिस्टलाई विश्वास गरेको लगभग 11-12 वर्ष भयो र म तपाईँहरूको यो माझमा किन आएको छु भन्दाखेरि आज कतिपय त्यो विश्वासीहरूलाई देख्दाखेरि त्यो फितलोपन, त्यो खलोपन भएर आउँछ। किन भन्दाखेरि ममा पनि त्यही थियो। करिबन 6-7 वर्ष पहिलाको कुरा, हामी को हौँ यसभित्र भन्ने कुरा थाहा नपाउँदाखेरि ममा पनि एक किसिमको अब यति भनौँ न खानेकुरा कुनै हामीलाई यति मिठो लागेन भने होइन निल्ने अथवा बाहिर फाल्ने त्यो किसिमको हुन्छ नि, मलाई पनि त्यही भएको। ममा पनि एक किसिमको लत है त्यो किसिमको थियो। जस्तै कि चुरोट खाने, त्योभन्दा नि खतरनाक लत के थियो भन्दाखेरि ममा एउटा अहम घमण्ड टाइपको, जस्तै कि नानी बाबुहरूलाई गाली गर्ने, आफ्नो श्रीमतीलाई है ससानो कुरामा, इभन मम्मी बाबालाई पनि सानो कुरामा कराउने त्यो टाइपको। तर जब म क्रिस्टलाई पाएँ नि, जब प्रभु येशूसँग जम्का भेट मैले गरेँ नि विगत 6 वर्ष पहिला एउटा कन्फरेन्स थियो, त्यहाँ मैले सुनेँ। अनि त्यो ठाउँमा जाँदाखेरि त्यो यति त्यो जम्का भेट भयो कि अनि त्यतिखेर एउटा त्यो प्रोग्रामले मेरो जीवन यति परिवर्तन गरिदियो कि त्यहाँ मैले पास्टर रेमन अनि फेथ लाइफ चर्च भन्ने टिमलाई भेटाउन पाउँदा म धेरै खुसी भएँ। पहिलेको जीवनको कुरा गर्नुपर्दाखेरि ममा त्यो अहम लगत्तै क्रिस्टमा हामी आएको धेरै साल भइसकेको थियो। कति हुन्छ नि, एउटा पाल टाल्यो भने अर्को पाल निस्किने त्यो टाइपको मेरो जीवनमा भइराखेको थियो। जति काम गरेँ त्यही एक किसिमको अभाव गाउँघरमा पनि नपत्याउने। तर जब म त्यो कुरा बुझेँ अनि ममा चेन्ज हुन त्यो स्टार्ट हुन थाल्यो। जस्तै कि हाम्रो घर नजिकै धेरै पसलहरू छ, त्यहाँ कुनै बेला म केही बाँकी उधारो माग्न जाँदाखेरि त्यहाँ नपत्याउने त्यो किसिमको। अब हामी थारू समाजमा हुर्केको कारणले त्यहाँ हाम्रो भाषामा जिम्मेदार भन्छ, हुने खाने होइन, त्यो व्यक्तिहरू अब केही कुराहरू माग्दा जाँदाखेरि कहाँ यसले तिर्न सक्छ त त्यो किसिमको। तर अहिले खुसीको कुरा के छ भन्दाखेरि म जब क्रिस्टमा हामी को हौँ भन्ने कुरा थाहा पाएँ अनि घरानासँग जोडिन पाउँदाखेरि पसलेवालाले घरमै आउँछ, लैजानुस् देव भन्दै त्यहाँ अहिले यति राम्रो मेरो च्यानलहरू मिलेको छ कि मेरो पछाडि काम गर्ने कम्तीमा 30-35 जना व्यक्तिहरूलाई काम दिइराखेको हुन्छु। अनि उनीहरूको जीवन प्लस त्यो काम गर्ने कुराहरू भयो अनि पसलेको कुराहरू मबाट लैजाऊ न, तिमीले पछि दिँदा नै हुन्छ, त्यो किसिमको सुन्दाखेरि यति खुसी भएर आउँछ कि। अनि जुन मैले जिम्मेदारको कुरा गर्दै थियो, ठुलो धनाढ्य व्यक्ति पनि आउँछ भन्छ, केही बाँकी अथवा केही सरसापट भाइ छ भने देऊ न भनेर। अनि ममा एक एक खुड्किलो दैनिक त्यो माथि भइराखेको छ। परमेश्वरको त्यो अनुग्रह, त्यो आशिष मैले पक्रिराखेको छु। तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँ क्रिस्टमा त हुनुहुन्छ, तर तपाईँको शिक्षा कस्तो छ, शिक्षालाई तपाईँले पक्रिन पर्छ। आज मान्छेहरूमा तपाईँ पाउनुहुन्छ क्रिस्टमा सबै अधिकार क्रिस्टले हामीलाई दिनुभएको छ। येशूले हाम्रो लागि चोट खानु भएको छ, हामी निको भएको छौँ, हाम्रो पाप सबै क्षमा भएको छ, हामी धर्मी भएको छौँ। आजको दिनमा जुन मैले घरानाको कुरा गर्दैछु, फेथ लाइफ चर्च, अनि यति राम्रो भइराखेको छ कि मेरो जीवनमा हरेक कुरा, मेरो परिवार भयो, मेरो सेवकाई भयो, मेरो साथी मित्रहरूलाई यो कुराहरू भन्न पाउँदाखेरि यति खुसी भएर आउँछु कि म तपाईँहरूलाई यो गवाही दिँदै गर्दाखेरि फेरि पनि अन्तिममा त्यही भन्छु, यदि म जस्तै तपाईँ हराउनु भएको छ भने तपाईँ क्रिस्टलाई पाएर त्यही बाटोमा ल्याङफ्याङ गरिराख्नु भएको छ, त्यो छ भने तपाईँले चाहिँ तपाईँको जरा, तपाईँको क्रिस्टको पहिचान खोज्नुहोस्। अनि सो अरूले मान्छेले भनेको होइन कि तपाईँको बाइबलमा के भनेको छ त्यो कुरालाई तपाईँले पक्रिनुहोस्। हुन्छ, सबैलाई फेरि पनि येशू क्रिस्टको नाममा जय मसीह।